नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। मुलुकको समसामयिक राजनीतिक अवस्थामा केन्द्रित भएर आज हामी नेपाल देशभक्त गठबन्धनका संयोजक एवं देशभक्त लोकतान्त्रिक पार्टीका अध्यक्ष मनमोहन शमशेर जबरासँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। मुलुकमा जे स्थिति सिर्जना भएको छ, यो स्थितिले के राम्रो गरिराखेको छ? जनताले अपेक्षा र आशा गरेर नयाँ भनेकाहरूलाई छानेर पठाए, तर 4-5 महिना पुग्दा नपुग्दै जुन स्थिति पैदा भएको छ, पुरानोकै शैलीमा उहाँहरू प्रस्तुत हुनुभएको छ। के त अब विकल्प? पुरानाले पनि भएन, नयाँले पनि भएन, मुलुक यस्तै हुने हो भने भावी सन्तति र मुलुकको भविष्य के होला? आजको चुरो कुरोको चुरो बहसमा नेपाल देशभक्त गठबन्धनले के गरिराखेको छ, उहाँहरूले के का लागि यो गठबन्धन बनाउनु भएको थियो, यस्तो स्थिति आउँदा उहाँहरू कहाँ बसेर के गर्दै हुनुहुन्छ? पटक पटक पत्रकार सम्मेलन गर्नुभएको छ, जानकारी गराउनु भएको छ, तर किन उहाँहरू पनि हस्तक्षेपकारी भूमिकाले अगाडि आउन सक्नु भएको छैन त? यी कुरा जान्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा मनमोहन शमशेर जबरालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी, जय देश।
अब यहाँहरूले नेपाल देशभक्त गठबन्धन बनाउनु भएको छ, पार्टीको हिसाबले पनि काम गर्दै आउनुभयो, विभिन्न समयमा पत्रकार सम्मेलन मार्फत आफ्ना कार्यक्रमहरू पनि घोषणा गर्नुभएको छ। मुलुक आज सङ्कटमा छ, तर चुनाव पनि भयो, आन्दोलन पनि भयो, पुरानाहरू बढारिए पनि नयाँ आएर पनि खासै जनपक्षीय काम भएको देखिँदैन। नेपाल जानु कपालसँगै, बर्मा जानु कर्मसँगै भने जस्तो नेपाली जनताको दुःख र शास्ति उस्ताको उस्तै छ। तपाईँहरू कहाँ बसेर टुलु टुलु हेरिरहनु भएको छ? यहाँबाट सुरुवात गरेँ।
होइन, एकदम राम्रो प्रश्न गर्नुभयो। अब हामीले के अरे नेपाल देशभक्त गठबन्धनलाई अगाडि बढाइरहेछौँ। मलाई चाहिँ लाग्छ, हेर्नुहोस् उमेशजी, जुन प्रकारको आजसम्म के अरे यो राजनीतिका कैयौँ घुम्तीहरू पार गर्दै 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 देश र जनताको निम्ति भन्दै होइन, नेपाली जनताको अथक परिश्रम बलिदानीले यहाँसम्म गणतान्त्रिक पद्धतिसम्म आइपुग्दाखेरि पनि यो देशको यो बेहाल भएको कुरा मैले तपाईँलाई भन्नै पर्दैन होइन। यस कारणले अब मैले चाहिँ विशेष गरेर पहिलादेखि नै यो संविधान लागू हुनुभन्दा आउनुभन्दा पहिलादेखि नै यसले देशलाई निकास दिँदैन, यसले झन् समस्या बल्झिन्छ होइन। यसले अब तपाईँको जुन विद्यमान संविधान व्यवस्था छ त्यसले वैदेशिक हस्तक्षेप निम्त्याउँछ, देश विखण्डनतर्फ जान्छ र देश गृहयुद्धतर्फ जान्छ। भनेको मतलब गृहयुद्ध, वैदेशिक हस्तक्षेप र विखण्डन मुक्त देश बनाउनु पर्छ, यसले हुँदैन। र संविधान सभाबाट आउने संविधानले देशमा देखेका सबै समस्याहरूको समाधान हुनुपर्छ भनेर मैले त्यो बेलामा पनि आवाज उठाइरहेको थिएँ। त्यो बेलामा मैले गोलमेज सम्मेलनको आवाज उठाउने हामी नै हो, मै हो, मेरै नेतृत्वमा है। तर अब त्यो बेलामा उहाँहरू टेस्ट भएको थिएन, उहाँहरूलाई एकदम घमण्ड थियो, हामी राजा फालेको, राणा फालेको, पञ्चायत फालेको भन्ने घमण्ड थियो। त्यसले गर्दाखेरि यहाँसम्म यिनीहरू आए, तर केही हुन नसकेको कारणले गर्दाखेरि अब मलाई चाहिँ लाग्यो, हाम्रो समूहलाई लाग्यो, अब यो देशमा देशभक्तहरूको काँधमा यो देश बचाउनको निम्ति होइन, प्रजातन्त्रलाई पनि बलियो बनाउनको निम्ति।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
देशमा शान्ति, उन्मुक्ति र आर्थिक समृद्धि ल्याउनको निम्ति अब देशभक्त नेपालीहरूको काँधमा ठुलो जिम्मेवारी छ। यो कुनै यो वाद सादले केही उ गर्न सकेन, एउटा समूहको निम्ति मात्रै भयो, समग्र राष्ट्र नै धरापमा परेको कारणले चाहिँ हामीले अबको समस्याको समाधान चाहिँ नि देशभक्त नेपालीहरूले मात्रै गर्न सक्छ भनेर नेपाल देशभक्त गठबन्धन खोलेर अगाडि बढेको कुरो तपाईँलाई थाहा छँदैछ।
अब यहाँले देशभक्त गठबन्धन भन्नुभयो, यहाँ दुईवटा प्रश्न मेरो मनमा उब्जियो। अब यही देशमा बसेर देशद्रोही को होला अथवा देशभक्त को छैन होला? अब छ भने देशभक्त र देशद्रोही कसरी चिन्ने त? त्यसको मापक के हो? त्यसको मापदण्ड के हो?
त्यसको गुणस्तर के हो? यहाँहरूले के का आधारमा यो देशभक्त हो र यसलाई गठबन्धन गरेर मुलुक जोगाउन अगाडि बढ्नुपर्छ र यो चाहिँ देशद्रोही हो भनेर यहाँहरूले के का आधारमा छुट्याउनु भएको छ? यो देशमा जन्मेको यो नेपालको नागरिक त जम्मै देशभक्तै होला, देशद्रोही काम गर्न त कसले खोज्छ होला? सबैले हामी जनताको लागि भनेको छ, सबैले देशभक्त भनेको छ, सबैले राष्ट्रभक्त भनेको छ, के हो त त्यसको सूचाङ्क, मापक के हो त?
होइन, एकदम यो त तपाईँले असाध्यै राम्रो कुरो गर्नुभयो, एकदम ठिक हो। सबै नेपालीहरू देशभक्तै हो नि त। तर जुन प्रकारको यो व्यवस्था आयो त्यसले त हाम्रो एकताबाट अनेकतामा लिएर गयो नि त, होइन? अहिले कोही पनि मान्छे हामी नेपाली हौँ भनेर भन्दैन नि। कोही अब कोही मधेस भनेको छ, कोही पहाड भनेको छ, कोही जातको कुरा गरेको छ, कोही धर्मको कुरा गरेको छ, कोही क्षेत्रको कुरा गरेको छ। लथालिङ्ग हेर्नुहोस्, एक आपसमै माराकाट लडाइँ जस्तो हेर्नुहोस् न। जुनसुकै बेला पनि देश विखण्डनतर्फ जान सक्ने, देश गृहयुद्धतर्फ जान सक्ने र वैदेशिक हस्तक्षेप चरम बढ्दै नव उपनिवेश भन्छ नि, त्यसतर्फ देश गइरहेको जस्तो तपाईँलाई लाग्दैन? मुखले देशभक्त भन्दैमा हुँदैन नि। हालाकि सबै पार्टीहरू, नेपाली काङ्ग्रेस 7 सालमा प्रजातन्त्र भनेर देश र जनताको निम्ति भनेरै आएको, यहाँसम्म आइपुग्दाखेरि उहाँहरूको पार्टीको हाल हेर्नुहोस्, होइन, देशको हाल हेर्नुहोस्, नेपाली जनताको बेहाल हेर्नुहोस्, यस्तो छ नि त। यसकारण जस्तो माओवादीले दसौँ वर्ष जनयुद्धको नाममा एउटा त्यत्रो आन्दोलन गर्यो, 17,000 मान्छे मर्यो, देश भताभुङ्ग पार्यो। यहाँसम्म आइपुग्दाखेरि चाहिँ त खै त देश र जनताकै दुहाई दिएको, त्यो केही पनि भएन। अर्को एमाले भन्नुहोस्, मधेस, सबै पार्टीहरू यहाँसम्म आइपुग्दाखेरि त सिर्फ आफ्नो सत्ता स्वार्थको निम्ति मात्रै लागे जस्तो देखिन्छ कि देख्दैन? नेपाली जनता त बेहाल भयो नि त। अनि यताबाट यता हुन्छ कि यताबाट यता हुन्छ कि, पढालेखा विद्वानहरूको चाहिने ताल हेर्नुहोस्, आफ्नो जनजीविका चलाउनलाई, घर परिवार चलाउनलाई पनि त एउटा न एउटा ठाउँमा त टाँसिन पर्यो, नटाँसिकन त केही हुँदै हुँदैन। अनि टाँसेपछि के हुन्छ, जति नै जे भए तापनि अनि त्यही पार्टीकै गुणगान गर्यो, पार्टीकै कार्यकर्ता भयो, यसो भयो नि त। हामीले त्यो होइन, हाम्रो भू राजनीतिक बनावट कस्तो छ, होइन, हाम्रो राजनीतिक के अरे हाम्रो एउटा दर्शन छ नि, हामी नेपाली पूर्वीय दर्शन छ, होइन, हाम्रो के अरे भगवान्ले एउटा यस्तो स्वर्ग जस्तो अनमोल हिरारूपी देश हामीलाई दिएको छ, होइन, हरेक कुरा छ। हिमाल पहाड तराई हेर्नुहोस् न कस्तो छ, क्लाइमेट हेर्नुहोस्, अनेक हेर्नुहोस्, हाम्रो जात जाति एउटा सनातनी तवरको सबै विभिन्न प्रकारका जात जाति भाषा भाषी धर्म भएको क्षेत्र भएको हामी एक नेपाली भएर नेपालको हितको निम्ति शान्ति र समृद्धि र स्थायित्व त आजसम्म हुन सकेन नि त। त्यसको निम्ति के नेपाली जनता युथहरूले पटक पटक रगत बगाइरहनु पर्ने, मारिरहनु पर्ने, मरिरहनु पर्ने, स्थायित्व कसरी हुन्छ त? जस्तो राजाको नाममा राजाले नै सबै चाहिने गर्न नदिएको होइन भनेर अब यसमा जति लामो कुरा गरे यही भाष्य सिर्जना गर्दै सबै टार्गेट जति नौ के अरे नकारात्मक टार्गेट जति सब दरबारलाई लगाएर यहाँसम्म आइपुग्दाखेरि पनि आज खै त के हुन सक्यो त? केही पनि हुन सकेन नि। यसकारण पटक पटकै अस्ति भर्खर अब पटक पटक आन्दोलन भयो, तपाईँ 7 साले आन्दोलन भन्नु, 46 साले के अरे 36 साले जनमत सङ्ग्रह, 46 62 63 जनयुद्ध हुँदा हुँदै अस्ति 23-24 को त्यत्रो घनघोरको ऊ भयो, जुन समूह आयो त्यो समूहको पनि आज 4-5 महिनामै यो बेहाल भएको मैले तपाईँलाई भन्नै पर्दैन। अब अर्को आन्दोलनतर्फ देश जान्छ भनेर सबले प्रेडिक्सन गरि नै रहेछन् होइन। अर्को आन्दोलन पनि के को निम्ति त? देश र जनताको निम्ति भएन र फेरि अर्को एउटा फेरि एउटा आफ्नै स्वार्थको निम्ति एउटा अर्को शक्ति आएर फेरि केही हालिमुहाली गर्यो भने फेरि अर्को आन्दोलन। के रात दिन नेपाली जनता युवाहरूले आन्दोलनै मात्रै गरिरहनु पर्ने, स्टेबिलिटी कहाँनिर हुन्छ भन्ना कारणले नै हामीले होइन यो संविधान परिमार्जन गरौँ, नयाँ राष्ट्रिय सहमति कायम गरौँ भनेर हामी लागिरहेछौँ। देशभक्तहरूलाई हामीले जोडिरहेछौँ। अहिले अलिकति राम्रो पनि भइरहेछ होइन, भइरहेछ। सबै आफ्नो आफ्नै तरिकामा छन्, सबै मनाउन सब गाह्रो छ होइन। अब हामी चाहिँ के भन्छौँ, यो देशमा कुनै न अब पृथ्वीनारायण शाहको लिगेसी हुनुपर्छ भन्ने हामी कतिजनाले चाहिँ यो चाहिँ नि यो के अरे यो हामी त अग्रगमनमा जान्छौँ, यो त पश्चगमन
पश्चगमन, अब राणा शासनमै फर्क्यौँ न त भन्न थाले।
भन्न थाल्छ। त्यस्तो त्यो होइन, त्यो होइन। यस कारणले चाहिँ नि हामीले नेपाल देशभक्त गठबन्धन खोलेको, देशभक्तहरूको काँधमा ठुलो जिम्मेवारी छ। यो जिम्मेवारी हामी कुनै वादी भएर होइन, एउटा देशभक्त नेपाली भएर देशमा देखिएका सबै राजनीतिक, सामाजिक, आर्थिक सबै समस्याहरू, मेन त राजनीतिक समस्याको समाधान हुनपर्छ। यसको निम्ति हामीले दुईवटा पोइन्ट उ गरेको छौँ। एउटा शान्तिपूर्ण ढङ्गले शान्ति, स्थायित्व, आर्थिक समृद्धि र सामाजिक न्यायको निम्ति संविधान परिमार्जन सभा गठन गरौँ भनेको मेन उद्देश्य संविधान परिमार्जन गर्ने हो। जुन चाहिँ नि त्यो प्रिएम्बल छ नि, प्रिएम्बल छ अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष भन्ने होइन, त्यसमा एकचोटि परिमार्जन गरौँ र देशलाई चाहिएको कुरो दिउँ, राखौँ, नचाहेको कुरो फ्यालौँ भन्ने। त्यहाँबाट त्यो भएन भने अब यो देशलाई त कसैले छोड्न सक्दैन नि त, यस्तो देश त होइन, आफ्नो आफ्नो मात्रै उ गरेर भएन। यस कारणले हामी अब अहिले त हाम्रो प्रचारात्मक अभियानहरू चलिरहेछ। अहिले अब धेरै रेनी सिजन भावनाले अलिकति हामीलाई ऊ पनि भइरहेछ, तर यो सशक्त रूपबाट अगाडि जान्छ र हामी के अरे यो कार्तिकको मतलब दसैँ तिहार सबै सिधेपछि मङ्सिरमा सडकमा पनि हामी आएर ज्ञापन पत्र दिन्छौँ अहिलेको प्रेजेन्ट हाम्रो सरकारलाई, प्रधानमन्त्रीज्यूलाई।
अब जसरी यहाँले यो आफ्नो गठबन्धनले र गठबन्धन किन बन्यो र त्यो गठबन्धनले के गर्छ, कसरी काम गर्छ भन्ने कुरा संक्षिप्त रूपमा भन्नुभयो नि, तपाईँहरूले यो पार्टी पनि खोल्नुभयो, पार्टीपछि गठबन्धन बनाउनु भयो विचार मिल्नेहरूसँग,
हो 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 एकदम एकदम। होइन, विचार मिल्ने मात्रै होइन, देशभक्त गठबन्धन भनेको भावना होइन, देशभक्तिपन भएको नेपाल र नेपालीको निम्ति अब चाहिँ नि एक ठाउँमा बसेर यो राजनीतिक निकास दिनपर्छ भन्ने समूहसँगले हामीले, अब मैले सबै समूहसँग कुरा गरेको छु नि त।
भावना मिल्ने भनौँ न।
देशभक्तहरू भनेको त अघि तपाईँले भन्नुभयो जताततै छ नि त, आफ्नो स्वार्थले, आफ्नो मतलब कुनै पनि कारणले कहीँ न कहीँ त लागेको हुन्छ नि त एउटा, होइन, त्यो त हुन्छ। तर अब त्यो लाएर त भएन नि त, तर देशको निम्ति त देशभक्तिपन चाहियो नि त। त्यस कारणले देशभक्तहरूको गठबन्धन हो। त्यो के को निम्ति? देश जोगाउनको निम्ति नै होला।
अब यति गरिसक्दाखेरि यहाँहरूले यो गरेको त गएको भदौ 23-24 को आन्दोलनभन्दा अगाडि पनि हो। त्यति बेला पनि यहाँहरू यस्तै भन्दै संविधान परिमार्जन भन्दै हिँडिराख्नु भएको थियो। मूलत 62-63 को आन्दोलनपछि मुलुक अप्ठ्यारोमा परेको र अप्ठ्यारोमा फलेको फर्सी जस्तो भयो। त्यसकारण यो सबैको लागि भएन, निषेध गरेर अगाडि जान सकिँदैन। एउटा परम्परागत शक्तिले त निषेध गरियो, यहाँहरूले यही आवाज उठाइरहनु भएको थियो, अरूहरूले पनि यस्तै आवाज उठाइरहेको थिए। 35 वर्षदेखि यो मुलुक लुटेर पुराना पार्टीले मुलुक बर्बाद बनाए, यो भाष्य त निर्माण भएको थियो। यसकै जगमा भदौ 23-24 को आन्दोलन भयो र तपाईँले भनेको जस्तो त्यो घनघोर विभत्स अवस्था देखियो, एउटा परिवर्तन भयो। फागुन 21 मा निर्वाचन भयो, झन्डै 2/3 मत राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गर्यो, 50 लाखभन्दा बढी मत पायो। बालेन शाह झन्डै 2/3 प्रधानमन्त्री बनेर आज जान्नेलाई छान्ने भनिएका नयाँहरूले सत्ता चलाइरहेछन्।
हो, एकदम एकदम एकदम।
तपाईँहरूलाई हिजो पनि चित्त बुझेको थिएन। मैले भने नि 62-63 पछिको अवस्था, 82 भदौ 23 र 24 गतेको परिवर्तनपछि अहिलेको स्थिति सिर्जना भयो, यो पनि तपाईँहरूले चित्त बुझेको छैन।
हो हो एकदम
त्यत्रो जनताको साथमा भयो, किन तपाईँहरू स्वीकार्न सक्नु भएको छैन? 35 वर्षदेखि लुटेका मान्छे त छैनन् नि त्यहाँ, नयाँ युवाहरू आएका छन्, केही गर्छौँ भन्नेहरू आएका छन्, जनताले विश्वास गरेकाहरू आएका छन्, 182 सिट पाएका छन्, 50 लाखभन्दा बढी मत पाएका छन्।
हो
यो गर्दा पनि नहुने, त्यो गर्दा पनि नहुने, यहाँ किन चित्त नबुझे तपाईँहरूले?
एकदम। होइन, यसमा ठुलो कारण छ, राजनीतिक कारण छ नि त। किनभने हामीले त यो चुनाव बहिष्कार गरेको, हामीले त चुनावमा त्यो भागै लिएको छैन। यो व्यवस्था आएदेखि जुन व्यवस्था चाहिँ मैले भने नि, एउटा वृक्ष रोप्यो नि त, आज त्यो वृक्ष रोप्ने जो तपाईँले 35 वर्ष कुराउनु भयो, काङ्ग्रेस एमाले माओवादी भन्नु न, मधेसवादी होइन, चारजना र ल ठिक छ, त्यो पनि भनौँ, सबै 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 यिनीहरू संसदमा भएका सबै हेर्नुहोस् के भयो त आज यिनीहरूको के छ त व्यवहार?
राप्रपा पनि भनौँ न एक प्रकारले, ऊ पनि त्यहीँ खाइरहेछ, गइरहेछ संसदमा, सरकारमा गएकै छ त पटक पटक। त्यही नभएर त भदौ 23 मा परिवर्तन गरे त 24 मा।
हो हो हो, भदौ 23 र 24मा त्यत्रो घनघोर भयो होइन। कुनै पनि पहिलाको व्यवस्था चेन्ज हुँदाखेरि कुनै पनि पार्टीको सभापतिलाई पिटेको, झन्डै मारेको, घरै जलाएको होइन, जथाभावी गरेको सिंहदरबार जलेको, संसद भवन जलेको, अदालत जलेको, होइन, व्यापारिक सङ्घ संस्थाहरूको घर जलेको यस्तो थियो र थिएन नि, होइन? सबै छ यिनीहरू। यही त मैले भन्छु नि, यही व्यवस्थामा, यो व्यवस्था भनेको बिख उम्रिने व्यवस्था हो। यसले शान्ति पनि दिँदैन, उन्नति पनि दिँदैन, लडाइँ मात्रै गराइरहन्छ। मैले भने विखण्डन, गृहयुद्ध र वैदेशिक हस्तक्षेप मुक्त त यो व्यवस्थाले पार्न सक्दैन नि त, यसले त निम्त्याउने। अब नयाँ आएको समूहले त्यही व्यवस्था उत्तम व्यवस्था भनेर आउँदाखेरि आज 5 महिनामा कस्तो क्रेज थियो, जुन प्रकारको बालेनजीहरूको त्यो थियो नि त, म त बालेनजी नै भन्छु नि त, होइन, को क्रेज थियो हो। आज के भइरहेको छ यो 4-5 महिनामै भन्ने कुरो मैले तपाईँलाई भन्नै पर्दैन त, होइन? साराले जसले पनि यो एनालाइसिस गर्नेहरू सबै प्रकारका सबै ठुल्ठुलाहरूले आज के भन्छन् त? खत्तम यिनीहरू त पहिला भन्दा पनि खत्तम भन्ने आयो क्या होइन त। अब उहाँहरूले पनि पहिला जस्तो माओवादी, अब काङ्ग्रेस, एमाले त्यो बेलामा पनि राजाले गद्दी छोडिदिएपछि ठुलो एउटा मौका थियो नि त देशलाई, होइन, एउटा शान्ति र समृद्धिको बाटोमा लाने कि एउटा के अरे
अस्थिरताको।
अस्थिरताको बाटोमा लाँदै नव उपनिवेश बनाउनेतर्फ लाने भन्नेमा त उनीहरूले त रङ बाटो छानेको कारणले उनीहरूको त्यो बेहाल भयो। अब उहाँले पनि अहिले त भर्खर 4-5 महिना मात्रै भयो, यही व्यवस्थालाई उत्तम भन्दै हिँड्नुभयो र हामीले भनेको जस्तो नयाँ राष्ट्रिय सहमतिमा जान सक्नु भएन भने मलाई लाग्छ उहाँहरूको हाल पनि त्यस्तै हुन्छ। यो भइ नै सकेको छ। अहिले नै म उहाँहरूलाई एकदम विरोध गरेर बदनाम गर्ने उसमा त म छैन, जो भर्खर 4-5 महिना टाइम जति भने पनि छँदैछ, तर कुनै राजनीतिक तालमेल देखिँदैन। उहाँको पार्टीभित्रै कति असन्तुष्टि र होइन चिराचिरा भएको हामी देख्छौँ, होइन? र बाहिर त तपाईँ भन्नुहोस् सबै राजनीतिक समूहहरू त विरोधमै उत्रिसकेकै जस्तो म देख्छु। यो छ कारण।
अब तपाईँले यो भने पनि जनताले त अनुमोदन गरेको छ। आज उहाँहरू के भन्नुहुन्छ भने जसले भोट हालेनन्, जसले रासोपालाई भोट हालेनन्, रासोपा विरोधी हुन्, उनीहरूले यो तर्क गरेका हुन्। भोट हाल्ने 50 लाख जनताले त वाह वाह गरेकै छन्, ताली पड्काएकै छन्, खुसी भएकै छन्, उनीहरूले राम्रो काम देखेकै छन्। भोट नहाल्नेले त हिजो पनि हामीले दूषित देख्थे, आज झन् दूषित देख्ने कुरो भइहाल्यो। यी भोट नहाल्नेहरूको विरोधले कुनै तुक राख्दैन र कुनै माने राख्दैन। जनताको 50 लाख मतले हामीलाई अनुमोदन गरेको छ। अपार मत पाएर हामी दुई तिहाई, झन्डै दुई तिहाई सहित सरकारमा छौँ। हिजो भन्थे मान्छेहरूले यो संविधान अस्थिरताको धोतक हो, तपाईँहरूले नि भन्नुहुन्थ्यो यो संविधानले स्थिरता दिँदैन, यो संविधानले दुई तिहाईको त कल्पनै नगरौँ, बहुमत पनि दिँदैन भनेर तपाईँहरू भन्नुहुन्थ्यो।
एकदम एकदम हो,
तर यी सबै कुरालाई मात खुवाएर उहाँहरूले त झन्डै दुई तिहाई ल्याउनु भयो नि। यी कुरा त तपाईँहरूको कुरा त गलत साबित भएनन् र।
होइन होइन, त्यो के को निम्ति दिएको त जनताले? जस्तो 23 र 24मै यही व्यवस्थालाई नै कायम गरायो नि त। उहाँहरूले चाहेको भएदेखि यो व्यवस्था जान्थ्यो, नयाँ व्यवस्था आउँथ्यो, देशले चाहेको व्यवस्था आउन सक्थ्यो र प्रधानमन्त्री त उहाँहरूै हुनुहुन्थ्यो नि त, होइन? अब पुरानो त एक किसिमले टोटल फेल, जो यो काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादीहरूको अहिले जुन छ उहाँहरूको राजनीतिक रोडम्याप फेल भएको कारणले न आज सिंहदरबारदेखि सब जलेर अरबौँ खरबौँको सम्पत्ति
क्रान्तिमा आन्दोलनमा त जल्छ, त्यहाँ बेत पडिँदैन नि त।
होइन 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 होइन, जल्छ। त्यो जलेको उपलब्धि के भयो त? उपलब्धि के भयो त?
अब 5 महिनामा तपाईँले मकै रोप्नुभयो भने पनि चैत वैशाखमा रोपेको मकै खानलाई साउन भदौ कुर्नुपर्छ होइन?
सुन्नुहोस् न। हो हो हो,
अब तपाईँले मङ्सिरमा गहुँ रोप्नुभयो भने खानलाई वैशाख कुर्नुपर्छ। आजै तपाईँले बाली रोपेर भर्खरै फसल काटेर ल्याएर मिलमा कुटानी पिसानी गरेर आजै खाने अवस्था त कहाँ हुन्छ त? अलिकति 35 वर्षसम्म देश लुट्दाखेरि चाहिँ ठिकठाक, अहिले उहाँहरूले गर्नुभएको छ जादुको छडी त होइन नि।
होइन, एकदम। यही कारण त मैले उहाँहरूको अहिले नै एकदम कङ्क्रिट रूपमा विरोध गरिहाल्न पर्ने अवस्था त देख्दैन।
त प्रतीक्षा गरौँ न त।
प्रत्यक्ष गर्नलाई पनि त उहाँ लाइनमा आएको जस्तै देखिँदैन नि त। प्रतीक्षा गर्दा गर्दा 35 वर्ष त त्यसै गइसक्यो। अब देश के कङ्गाल बनाएर चाहिँ नि कङ्गाल नै भइसक्यो। ग्रेड अब ब्ल्याक लिस्टमा जान्छ भनेर त तपाईँकै अर्थमन्त्रीले बोले बोले हुनुहुन्छ, होइन?
अर्थमन्त्री
अब आफ्नो देशमा उत्पादन केही छैन, केही पनि छैन, विदेशीको भर पर्नुपर्छ र सम्पूर्ण छिमेकी देशहरूसँगै म त टोटल कूटनीतिक असफलता देख्छु, होइन, देख्छु, केही देखिँदैन। यस कारणले हुने कहिले त? यो अघि तपाईँले चुनावको कुरा गर्नुभयो, के अरे 64 सालमा माओवादी कसरी आएको थियो? घनघोर बहुमत जस्तै थियो नि त, खै त के लचारे त? आज के छ त? कहाँ पुग्नुभयो चाहिँ नि?
होइन, सबैलाई हामीले तिमीहरू हिजो यसरी आएको थियो, त्यो सकियो, त पनि यसै गरी सकिन्छस् भन्न थाल्यौ भने भ्यागुताले अर्को भ्यागुतालाई कुवामा तानेर तल ताने जस्तो कहिलेसम्म तान्ने भने के?
सुन्नुहोस्, होइन होइन, सुन्नुहोस् न, होइन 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 होइन, हुन्छ। यो देशको कुरा छ, नेपाली जनताको भाग्य र भविष्यको कुरा छ। यस कारणले गर्दाखेरि यो भइरहन्छ जबसम्म पोलिटिकल स्टेबिलिटी हुने र समृद्धि हुने पोइन्टमा देश पुग्दैन तबसम्म आन्दोलन भइरहन्छ, भइरहन्छ, भइरहन्छ। यो नेपाली जनताले मार खाइरहन्छ, विदेशीको हस्तक्षेप भइरहन्छ, यो हुन्छ हुन्छ, यो यसमा कुनै शङ्का छैन। जब तपाईँ अघि तपाईँले पनि देशभक्त को र के भन्नु भने सबै देशभक्त जस्तो देखिन्छ, तर आफ्नो देशको परम्परा, आफ्नो देशको धर्म संस्कृति, आफ्नो देशको दर्शन, पूर्वीय दर्शन सबैलाई नष्ट हुने गरेर सिर्फ आफ्नो स्वार्थको निम्ति वैदेशिक हस्तक्षेप निम्ति हुँदै देश र जनताको यो बेहाल गर्नेलाई तपाईँ देशभक्त मान्छ? देशभक्त माने भए यिनीहरूलाई किन जनताले रिजेक्ट गरेको त? अर्को समूह आएको छ, युवा समूह। युवाहरूमा पनि अहिलेसम्म जहिले पनि म भन्छु जोस मात्रै देखिन्छ, होस देखिँदैन। कहाँनिर यो संविधान, यो व्यवस्थामा चाहिँ नि त्रुटि छ भनेर युवाहरूले, युथहरू हो नि त यिनीहरू सबै होइन, ले पहिल्याउन सकेन र यथास्थितिमै हार हो गर्दै अगाडि बढ्न थाल्नुभयो भने त्यो देशभक्त नेपाली जनताले दिँदैन उहाँहरूलाई। अब 22, 23, 24को आन्दोलन किन भयो होइन, त्यसदेखि अर्को आन्दोलन हुन सक्दैन र? यो हुन्छ हुन्छ हुन्छ। अबको आन्दोलन देश र जनताको निम्ति हुन्छ, त्यसले देशमा स्थायित्व पनि दिन्छ, शान्ति पनि ल्याउँछ, अनि के अरे समृद्धिको बाटोमा पनि लान्छ।
अब तपाईँले नि आन्दोलन हुन्छ भन्दा फेरि एकपटक यो कार्यक्रम हेरेर बस्ने मान्छेहरूलाई त्यही भदौ 23-24 को स्मरण भएर डर र त्रास पैदा हुन्छ। आन्दोलन भन्दा बित्तिकै यहाँ त जलाउने भयो क्या, एकछिन है। आन्दोलन भनेकै जलाउने हो, तोडफोड गर्ने हो, आगो बाल्ने हो, सरकारी सम्पत्ति ध्वस्त पार्ने हो, व्यक्तिका घर खरानी पार्ने हो भन्ने भाष्य त दिमागमा बसेको छ नि मान्छेको। अब म यो किन भन्दैछु भने म 62-63मा कलेज पढ्थेँ, रत्न पार्कमा जहिले पनि आन्दोलन हुने। त्यो आन्दोलनमा एक दिन म चाहिँ भाषण सुन्न जानु पर्यो भनेर जाँदा गिरिजाप्रसाद कोइराला त्यो 62-63को आन्दोलनमा भाषण गर्न रत्न पार्कमा आएको मैले देखेँ। अब त्यहाँ उनले के भने भने यो अन्तिम आन्दोलन हो, अबको पुस्ताले आन्दोलन गर्नुपर्ने छैन भनेर गिरिजाप्रसाद कोइरालाले त्यहाँ भने सुने। ओहो, अब त गर्नु पर्दैन कि जस्तो लाग्यो। तर त्यसपछि पनि आन्दोलन भयो, त्यसपछि पनि शान्ति भएन। अब कहिलेसम्म नेपालका पुस्तौँ पुस्तालाई आन्दोलनमा होम्ने, मार्ने, 17,000 पनि यहीँ मर्ने, 76 जना पनि यहीँ मर्ने, 19 जना पनि यहीँ मर्ने, फेरि पनि तपाईँ आन्दोलनको घोषणा गर्ने, तराईमा अस्ति 5-6 जना मर्ने, कहिलेसम्म नेपाली जनता मार्ने?
हो हो, एकदम एकदम।
यो पनि भएन, त्यो पनि भएन। आन्दोलन गर्छौँ, स्थायित्व गर्छौँ, आफ्नो हातमा सत्ता र शक्ति मात्रै चाहिने, जनतालाई मार्न मात्रै पर्ने हो।
ए उमेशजी, मैले आन्दोलनको कुरो कहाँ गरेको छु? मैले के भनेको छु पहिला मैले के भनेको छु, राष्ट्रिय सहमति गरौँ, सबै नेपालीले जित्ने उपाय गरौँ, कहाँनिर हाम्रो त्रुटि भयो, निषेध र प्रतिशोधको राजनीतिको अन्त्य गरौँ, हाम्रो धर्म संस्कृति परम्परा एउटा पूर्वीय दर्शनको अहिले संसारमै लहर छ। पूर्वीय दर्शन भनेको शान्ति र प्रेमको दर्शन हो होइन। यो जुन डेमोक्रेसी भन्छ, हाम्रो पूर्वीय दर्शनमा डेमोक्रेसी छैन। अहिलेको डेमोक्रेसी जुन अहिले लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्र चलिरहेछ, यो व्यवहारिक छ? हेर्नुहोस्, उद्दण्डता हेर्नुहोस्, कसैले कसैलाई मान्छ होइन, कसैले कसैलाई मान्दैन, कुनै नेतालाई कार्यकर्ताले पनि मान्दैन, केही पनि गर्दैन, जथाभावी उद्दण्डता, उच्छृङ्खलता होइन, सबै नेता फेरि कस्तो भने देश र जनतालाई चाहिने कुरो केही नबोल्ने, आफ्नै कुरो मात्र बोल्ने, आधुनिकतामा जाने, आधुनिकतामा जानुपर्छ, तर आफ्नो परम्परा चाहिँ नि हामी को, हाम्रो परम्परा के हो, हाम्रो दर्शन के हो होइन भनेर त्यसमा बल दिन पर्दैन। हामी आधुनिकतामा जान हुँदैन भने कहाँ भनेको छ? तर परम्परालाई कायम राख्दै आज सुन्नुहोस् न, यदि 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 चाहिँ नि म तपाईँलाई भन्छु, यो राष्ट्रिय सहमति जो हामीले भनिरहेछौँ।
होइन, आन्दोलन कहिलेसम्म गरेर नेपाली जनतालाई कहिलेसम्म आन्दोलनमा होम्ने?
यसमा यो सरकार अथवा सबै पोलिटिकल पार्टीहरू आएन भने अब आन्दोलन हुन्छ, त्यो आन्दोलन देशभक्तिपूर्ण हुन्छ र त्यो देश र जनताको निम्ति हुन्छ। गिरिजा प्रसादजीले त अबको अब अन्तिम आन्दोलन भन्नुभयो, तर आफैले बारम्बार आन्दोलन गर्नुपर्ने र देशलाई यो यस्तो दुर्गतिमा पार्ने मार्गचित्रलाई साथ दिनु भएर आज उसको उहाँ त दिवंगत भइसक्नुभयो होइन, उहाँको पार्टीको हाल, देशको हाल र उहाँलाई साथ दिने काङ्ग्रेस, एमाले, के अरे माओवादी, एमाले र मधेसी पार्टीहरूको बेहाल हेर्नुहोस्। उहाँले मुखले मात्र उहाँले जनतालाई झुक्काउनु भयो। हामीले जनतालाई झुक्काउनको निम्ति होइन, हाम्रो आन्दोलन देशभक्तिपूर्ण आन्दोलन देश र जनताको निम्ति हुन्छ र त्यो आन्दोलन कमसेकम 200 वर्षसम्म अन्तिम हुन्छ। ल म यो भन्छु, यो हुन्छ।
अझै हुन्छ
के आन्दोलन? सहमतिमा यिनीहरू आएन भने देश छोड्छ कसैले? ए अहिले वैदेशिक हस्तक्षेप यस्तो भएर चाहिँ नि अहिले हेर्नुहोस्, यस्तो हाम्रो यत्रो सानो देशमा तपाईँको 7-7वटा प्रदेश छ नि होइन, अनि त्यहाँबाट चाहिँ तपाईँको 4000 त एकदम के अरे त्यो इसाईको के अरे चर्चहरू जम्मा त 75 77 जिल्ला 7 प्रदेश छ, 4000 5000 त्यो चर्च किन चाहियो?
चर्च,
यही हो कुराहरू होइन। आफ्नो धर्म आफूले मान्ने हुन्छ, सब ठिक छ, त्यो के पनि गर्न सकेन नि त। यहाँ त छिनछिनमा धार्मिक लडाइँको हो नमुना त तपाईँले छिनछिनमा देखिहाल्नु भएको छ, देखिसक्यो, देख्यो।
सुनसरीको कप्तानगञ्जदेखि हामीले वीरगञ्जसम्म त देख्यौँ नि।
अब विखण्डनतर्फ अब भन्ने कुरा मधेसका नेताहरू छ नि, एउटा टुक्रे नेताहरू सिर्फ आफ्नो स्वार्थमा र विदेशीको पैसाको बलमा बोल्नेलाई तपाईँ देशभक्त भन्छ, देश यत्रो देश पनि टुक्राउने कुरा गर्छ होइन, त्यो चाहिँ देशभक्त भन्ने। अनि हो अब देशभक्त नेपालीहरूको काँधमा यो देशलाई जोगाउनको निम्ति ठुलो जिम्मेवारी छ।
समस्या तपाईँले संविधानमा देख्नु भएको छ, संविधान परिमार्जन भनिरहनु भएको छ।
हो एकदम,
संविधानै नलेखेका मुलुकले पनि आज विश्वमा उपनिवेशवाद खडा गरेर यत्रो चाहिँ घाम अस्ताउनेदेखि घाम नअस्ताउनेसम्मको राज्य एउटै बनाए, इन्डियालाई समेत खाए, जहाँ संविधान लिखितै छैन होइन।
हो
आज विश्वलाई संसदीय पाठ सिकाइरहेछन्।
एकदम,
एउटा निर्जीव संविधानलाई दोष दिने कि नेतृत्वलाई दोष दिने? संविधानको कहाँनिर दोष छ? हामीले त 7वटा संविधान बनाइसक्यौँ क्या।
होइन होइन,
7वटा संविधानलाई यो पनि खराब, त्यो पनि खराब, त्यो पनि खराब भन्दै फ्याँक्यौँ।
हो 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 हो।
संविधान खराब कि नेतृत्व खराब?
अब आठौँ संविधान बन्छ नि, अब आठौँ संविधान बन्छ, त्यो देश र जनताको निम्ति बन्छ, त्यो हुन्छ।
होइन। कति बनाउने संविधान? संविधान बनाउने संविधानको फ्याक्ट्री हो हाम्रो देश।
परिमार्जन गरेर, सुन्नुहोस् न, परिमार्जन गरेर यसैलाई सर्वस्वीकार्य हुने, आफ्नो धर्म संस्कृति परम्पराको रक्षा हुने, निषेध र प्रतिशोधको राजनीतिको अन्त्य हुने होइन, शान्ति स्थायित्व र समृद्धि र जनताले सामाजिक न्याय पाउने ठाउँमा पुर्यायो भने वेल एन्ड गुड, सब नेपालीले जित्यो।
भने त्यो संविधानमा लेखिनु पर्यो।
तर यिनीहरूले गर्दैन नि त। अब नयाँ आउने समूहहरू पनि यही उत्तम संविधान हो, उनीहरू चाहिँ खराब, हामी चाहिँ असल, अनि चाहिँ जान्नेलाई छान्ने र चाहिँ नि अनि त्यहाँबाट हामी के के नै गर्छौँ भनेको हो। अहिले 5 महिनामा रुवावासी हेर्नुहोस् के कुरो गरे तपाईँले होइन। अब यहाँको मूलनीति, राष्ट्रिय मूलनीति के हो? राष्ट्रिय मूलनीति हुनु परेन। एउटा सरकार आयो, काङ्ग्रेस आयो भने एकतिर जस्तो हुने भनेको मतलब चिन गए चाइनिज भइदिने, भारत गयो भारतीय भइदिने, बेलायत गयो बेलायती भइदिने, अमेरिका गयो अमेरिकन भइदिने, यस्तो नौटङ्की चालाले गर्ने नेताहरूलाई नेता भन्न सकिन्छ? यो देशमा नेताकै खडेरी हो ल म भन्छु।
नेताकै खडेरी हो, संविधानको दोष होइन नि त।
एकदम होइन, संविधान त्यो नेताले बनाएको संविधान होइन, एकदम यो बिख वृक्ष हो यो।
त्यो निर्जीव संविधान बिचराले के गर्यो?
यसलाई हामीले भनेको जस्तो परिमार्जन आएन भने अनि हुन्छ आन्दोलन। म तपाईँलाई भन्छु,
यसो भनौँ न त, काबिल नेतृत्व भएन, नेतृत्व बिकाउ भयो, टिकाउ भएन, संविधान होइन, नेतृत्व फेरौँ क्या?
नेतृत्व फेरेर के हुन्छ? अनि नेतृत्व त फेरिरहेको छ त अहिले। अहिले पुरानो नेतृत्व छ त, सब त नयाँ छ। यो सुन्नुहोस् न, सुन्नु, होइन होइन, सुन्नु सुन्नु, मलाई अचम्म लागिरहेको छ कस्तो कुरा भने, जुन व्यवस्था आयो त्यो व्यवस्थामा व्यवस्था ल्याउनेहरू चाहिँ नि सबै लाखापाखा लागेर यत्रो झिना मसिना जस्तो भइसके।
अनि देशको हावापानी नै यस्तै रहेछ त, यस्तै मान्छे जन्माउने।
अहिले राजनीतिमा कुनै एक पैसा योगदान नभएको समूहहरू र यो व्यवस्था ल्याउन पनि एक 5 पैसाको पनि खर्च नभएका, योगदान नभएका समूहहरू, नयाँ समूहहरू यहाँ आउँदाखेरि पनि यही व्यवस्थामा म गरेर हाम्रो धर्म, संस्कृति, परम्परा, इतिहास, हाम्रो दर्शन, हाम्रो के अरे दुईटा छिमेकीलाई के अरे शत्रु जस्तो ठान्दै यसरी हिँड्छ भने उहाँहरूलाई देशभक्त नेपालीहरूले टिक्न दिन्छ? यसकारण सच्चिनुहोस्, परिमार्जन अहिले जति भने समय छ नि त, होइन? संविधान परिमार्जनमा आउनुहोस्, परिमार्जन गर्नुहोस्, अनि त्यहाँबाट राज गर्नुहोस् न, यो पो हुन्छ त। यो चाहिँ नभइकन
अब तपाईँले संविधान परिमार्जन भन्नुभयो, उहाँहरूले चाहिँ सरकार बन्दा बित्तिकै संविधान संशोधन बहस पत्र भनेर अगाडि बढाउनु भयो। धेरैले लागेको थियो बालेन सरकारले अथवा बालेन शाहले शपथ खाँदा जुन शैली अपनाए अथवा राजा महेन्द्रको शैलीमा जसरी प्रकट भए, बालेन शाहले राजा ल्याउँछन्, बालेन शाहले हिन्दू राष्ट्र फर्काउँछन्, बालेन शाहले सङ्घीयता खारेज गर्छन्, यो न्यारेटिभ बन्यो। संविधान संशोधनको बहस पत्र भनेर उहाँले असीम शाहको नेतृत्वमा एउटा समिति पनि बनाउनु भयो। सम्भवतः तपाईँले संविधान परिमार्जन भन्नुभएको थियो, उहाँहरूले संविधान संशोधन बहस पत्र अलिअलि नजिक नजिक काहीँ छ कि भन्ने जस्तो लाग्थ्यो। त्यहाँबाट एमाले काङ्ग्रेसहरू निस्के बाहिर र उहाँहरूले पनि भन्नुभयो यो त 245 ठाउँमा संशोधन गर्नुपर्ने रहेछ, यो सम्भव रहेन रहेछ भनेर भनिरहँदा बालेन शाहले अस्ति सुनसरीको आन्दोलनमा लक्षित गरेर तराई मधेसका सांसदहरूलाई भेटेपछि भन्नुभयो, मैले सङ्घीयता खारेज, हिन्दू राष्ट्र पुनर्स्थापना र राज संस्था पुनर्स्थापना गर्ने त सपनामा पनि सोच्दैन भनेपछि उहाँले पनि यो संविधान स्वीकार्य देखियो नि।
ल, उत्तम संविधान भन्नु एकदम
अनि यहाँ त राजावादीहरूले त बालेनले राजा ल्याइदिन्छन् भनेर त बडो धूप दीप आरती गरेर त ताण्डव मच्चा थियो त।
होइन, होइन, बालेनले राजा ल्याएर, मनमोहन शमशेरले राजा ल्याएर, के अरे उमेश सुवेदीले राजा ल्याएर राजा आउने हो र? राजा त देशको राष्ट्रिय आवश्यकता हो, यो राष्ट्रिय आवश्यकता हो, यो शान्ति र समृद्धिको निम्ति हो। यो हरेक दृष्टिकोणले हेर्नुहोस्, राजनीतिक दृष्टिकोणले, भौगोलिक दृष्टिकोणले, होइन, सामाजिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले, हाम्रो पूर्वीय दर्शनको दृष्टिकोणले एक मात्र के अरे एउटा सनातन हिन्दू बोकेको राजा भनेको त यो त राष्ट्रको आर्थिक दृष्टिकोणले पनि यो त राष्ट्रिय आवश्यकता हो। त्यो आवश्यकतालाई नमानेर जुन यिनीहरूले उद्दण्ड गर्दै हिँडे, आज यो व्यवस्था ल्याउनेहरूको यो बेहाल देख्दाखेरि पनि यो व्यवस्था ल्याउनुमा दुई पैसा खर्चै नभएकोहरूलाई यो व्यवस्थाप्रति मोह किन? आओ, म त अझ पनि भन्छु, संविधान परिमार्जनमा आउनुहोस्, राष्ट्रिय सहमति गर्नुहोस्, देशलाई निकास दिनुहोस्, शान्ति र समृद्धि ल्याउने बाटोमा आउनुहोस्। अब उनीहरूले कुरा गरे कोसँग राख्या कसलाई? त्यही संसदभित्रकै मान्छेलाई राखेर संशोधनले चाहिँ हामी मान्छौँ? कस्तो कुरा गरेको? कुनै अर्थमा संशोधन, त्यो पुनर्लेखन भनेको के हो? त्यो संशोधन पुनर्लेखनहरू भनेको त्यो तीभित्रै हुने हो। यही संविधानलाई कसरी बलियो बनाउने हो। यो संविधान जति नै बलियो, ए बिख भनेपछि चाहिँ नि बडो त्यहाँ के अमृत निक्लिन्छ होला उमेश सर?
अनि तपाईँले भनेको संविधान परिमार्जन चाहिँ कस्तो हो त?
हो, त्यसकारण अनि उहाँ
कसले गरिदिने हो त? कहाँ गर्ने? त्यो मङ्गल ग्रहमा, चन्द्रमामा अथवा सगरमाथाको टुप्पामा
किन सरकार, अनि यो सरकारको काम के त? आज दुई तिहाईको सरकार यत्रो कहाँ हुन्छ त्यो संशोधन?
गर्न खोजिरहेछ त संशोधन।
कोसँग वार्ता गरेको छ? त्यही संसदमा भएका मान्छेहरूसँग वार्ता गरेर त्यो पनि कतिले सबले छोड्यो, लाजको मर्नु। कोसँग कुरा गर्नुपर्छ त्यो म भन्छु, रोडम्याप बोकेको चाहे सानो हामी यस्तै तपाईँकै चाहिँ इन्टरभ्यू दिएको कति वर्ष भयो होला एउटा कुरो नि, होइन? कसैलाई नसुनेर त्यही आफ्नो चट्टे बट्टे हरूसँग मात्रै कुरा गरेर त्यो जनतालाई झुक्काएर हुन्छ? वार्ता गर्नुपर्छ कोसँग? हामीसित वार्ता गर्नुपर्छ, नेपाल देशभक्त गठबन्धनको सँग वार्ता गर्नुपर्छ। त्यसले नयाँ राजनीतिक रोडम्याप दिन्छ, जसले निषेध र प्रतिशोधको राजनीतिको अन्त्य गर्छ, देशमा शान्ति आउने उपाय गर्छ, समृद्धि आउने उपाय गर्छ, स्थायित्वको चाहिँ नि हामी रोडम्याप दिन्छौँ र नेपाली जनतालाई सामाजिक न्याय दिनुपर्छ भन्छौँ। र मेन कुरो विखण्डन, गृहयुद्ध र वैदेशिक हस्तक्षेपबाट हाम्रो देशलाई कसरी उन्मुक्त गर्दै देशमा समृद्धि ल्याउने भन्ने कुरा हामी दिन्छौँ।
तर तर
हामीलाई वास्ता गर्छ। अब त्यो अस्ति मधेसी दललाई हेर्नुहोस् है, अब सबलाई डाकेर उहाँले भेट्नुभयो, होइन? क्षणिक त त्यहाँ अब आन्दोलन त रोक्यो, होइन? ल ठिक छ, के कम्प्लिटली रोक्यो हो त्यो? त्यहाँको एउटा समूह के अरे सम्राट हिन्दू सेना हो, सुन्नुहोस् न, सम्राट हिन्दू जसको होस्, सम्राट हिन्दू सेना भने एउटा संस्था होला, एउटा के होला त्यो?
हिन्दू त्यो को हो त्यो भने त उहाँहरूकै पार्टीको रहेछ त।
अब एउटा के त्यो संस्थाले उसँग एग्रिमेन्ट गरेर यो सरकारको वर्चस्व कायम हुन्छ।
ओ मधेसवादीहरूसँग गर्यो नि आन्दोलन होइन, के अरे कुरा गर्यो नि होइन, कुरा गर्यो। अहिले त उहाँहरूले त एकदम अग्रगामी मोर्चा भनेर त बनाउनु भयो त, किन बनाउनु भयो अरे भनेर मैले बुझ्दाखेरि होइन, राजा आउन रोक्नलाई।
राजा आउने रोक्नलाई, रोक्नु।
देश, यो देशबाट विदेशीले लियोस् या यो नेतै होइन भनेको कारण म भन्छु, देश विदेशीले लियोस्, नेपाली जनताहरू भोका नाङ्गा होस्, विदेशीको गुलाम बनोस्, तर राजा आएर यो देशमा समृद्धि आउँछ भने पनि हामी आउन दिन्नौँ भने जस्तो भयो नि त। त्यस्ता भ्याङ्ग्रेहरूको कुरा अब कसले सुन्छ? यस कारण त जिरो भयो नि सब।
अब तपाईँले संविधान परिमार्जन भन्नुभएको छ, उहाँहरूले संविधान संशोधन भन्नुभएको छ। संविधान संशोधन पनि तपाईँले के संविधान खारेज भन्नु पर्यो?
होइन, अहिले हामी भन्दैन होइन, परिमार्जन लिएर आकाश जमिनको फरक, परिमार्जन होइन होइन होइन, परिमार्जन सुन्नुहोस् न, भन्छौँ कुन बेलामा भन्छौँ भने यदि राष्ट्रिय सहमतिमा आएन भने जब हाम्रो आन्दोलनमा हामी जान्छौँ नि, देशभक्तिपूर्ण आन्दोलनमा जाँदाखेरि हामी यो संविधान निलम्बन, यो सरकार विघटन, के अरे अन्तरिम सरकार बनेर बना भनेर हामी घनघोरको
परिमार्जन र संशोधनमा के फरक छ त? कहाँनिर फरक छ? परिमार्जन भने पनि त्यो गल्तीलाई सच्याउने होला, खारेज चाहिँ भन्न नसके किन तपाईँहरूले? अनि तपाईँहरूले यो भन्न सक्ने र त्यो सरकारलाई तपाईँहरूले लत्र्याउन सक्ने तपाईँहरूसँग शक्ति चाहिँ कति छ? कहाँ अहिलेसम्म प्रकट गर्नुभयो? न चुनाव लड्नु भएको छ, न आन्दोलनमा तपाईँहरूको मोर्चाले आन्दोलन गरेको छ।
ए तेरी कस्तो ए तेरी यो ए होइन, त्यो शक्ति भने त नेपाली जनता हो भने कस्तो कुरा गरेको चाहिँ अस्तिकोमा के शक्ति के थियो?
शक्तिको तपाईँहरूसँग शक्ति कति हो?
अस्ति 23-24 कोमा काङ्ग्रेस नेपालमा 7 सालदेखि आन्दोलनमा साथ दिएर राजा फाल्या, राणा फाल्या, के के फाल्या, सबै फालेर अझ चाहिँ नि गणतन्त्र ल्याइसकेका समूहहरूको एकजुट थियो कि थिएन? काङ्ग्रेस र एमालेको झन्डै झन्डै यस्तै सरकार थियो कि थिएन? उनीहरू चुनावबाट आएको होइन के? उनीहरू के
गुच्चा खेलेर त होइन,
गुच्चा खेलेर आयो र आएको होइन? के बेहाल भयो त? यस्तै हो कुरा। यस कारणले त्यस्तो अवस्था नआओस्, नेपाली जनताले दुःख फेरि नपाओस्। देशमा जस्तै भए पनि लडाइँ भएपछि विदेशीले, यो त अनमोल देश हो नि त, एउटा सामरिक महत्त्वको देश हो नि त यो, होइन? जान्यो भने भारत र चिनबाट र अमेरिकाबाट एकदम धार धुर गरेर चाहिने समृद्धिको ऊ जे जे चाहिन्छ जलमल सबै ल्याउन सकिन्छ। हाम्रो देशको महानताको कुरा गऱ्यो भने। तर यसलाई चाहिँ फ्यालिदेऊ, मलाई चाहिँ बनाइदेऊ भनेर हात जोड्न गए सत्ता स्वार्थ भएपछि अनि हुन्छ के? क्षणिक त मजा गर्यो, आज बेहाल कस्तो भयो त? राजाको बेला खुब राजालाई यिनीहरूले गाली गर्छन्। अहिले त्यो हाम्रो के अरे काङ्ग्रेसको सभापतिज्यू हो, पूर्वै सभापति, अहिले त फेरि पुनरावलोकन भयो, फेरि के हुन्छ थाहा छैन होइन? शेरबहादुर देउवाजी, उहाँलाई एकदम इखै मलाई राजाले पटक पटक प्रधानमन्त्री बनाएको छ त्यो मतलब छैन होइन, इखै के भने मलाई थुनेको थियो। राजाले त थुने मात्रै, थुने मात्रै। किन थुनेको? देशमा आतङ्क मचिरहेको थियो, नेपाली जनताको जीवधनको रक्षा भएको थिएन, विदेशी हस्तक्षेप बढेर एकदम चरम पुगेको थियो, चुनाव गराउन सकेन, संविधान के अरे होइन, चुनावै नगराउन सकेपछि संविधान के अरे त्यो ऊ चाहिँ नि खतम भइहाल्यो, संसद विघटन भएको थियो।
संसद विघटन भएको थियो,
त्यस्तो बेलामा राजाले 3 वर्षको निम्ति लिएर म शान्ति कायम गर्छु, लोकतान्त्रिक ऊ पनि गर्छु भन्दाखेरि नमानेर यिनीहरूले आन्दोलन गरेको होइन होइन? के राजाले के गरेको थियो? के मार्न गएको थियो? के आर्मीले गएर एक लपेटा हानेको थियो कि उसको घर जलाएको थियो कि सिंहदरबार जलाउन गयो कि के गर्न गएको थियो? केही पनि गर्न गएको थिएन होइन? ए आज के भयो त नमान्दाखेरि बिहा? हेर्नुहोस् न, यसरी सोच्नुपर्छ। आफ्नो जहिले पनि आफ्नै स्वार्थ मात्रै सोचिरहने, आफ्नै निम्ति मात्रै सोचिरहँदाखेरि युवाहरूले गलत त्यार कसरी निकाल्थ्यो? हो कि होइन? उसकै युवाहरूले, अरूले होइन। आज केपी ओलीजीको के हाल भयो? देशको परम्परा नमान्ने, धर्म संस्कृति नमान्ने, उहाँ पनि ओली होइन, एउटा ब्राह्मण त्यत्रो शक्तिशाली ओलीजीको चाहिँ नि एकचोटि म हेर्दैछु महादेवलाई च्याम्लिङ भनिदिनु भयो,
शिव चामलिङ भन्ने।
शिव च्याम्लिङ भनिदिनु भयो। त्यहाँपछि उसको डाउन भएको हेर्नुहोस् के हाल भयो। अहिले क्या हाल छ, गुन्डो र पुन्डोमा कहाँतिर बस्नु भएको छ। आफ्नै कार्यकर्ताले पनि मान्दैन। यस्तो बेहाल प्रचण्डको हाल हेर्नुहोस्। अझ पनि यिनीहरू नसच्चिने, अझ पनि यिनीहरू नसुध्रिने, एउटा देशभक्त भएर नसोच्ने भनेपछि यिनीहरूलाई नेता उनीहरूकै कार्यकर्ताले त मान्दैन भने अब नेपाली जनताले मान्छ।
अब तपाईँले यो भन्दा जस्तो अहिलेको सरकारले त यिनीहरूले भ्रष्टाचार गरे, देश लुटे, बर्बाद पारे, यिनीहरूले अब पक्राउ गर्नुपर्छ, जेल हाल्नुपर्छ, यिनको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, यही भनेर उहाँहरूले चुनाव जितेर आन्दोलनको माहौल बनाएर आएको हो नि, होइन र? हो नि। उहाँहरूले झन्डै 2/3 मत प्राप्त गर्नुभयो, यत्रो शक्ति प्राप्त गर्नुभयो, यिनीहरूको भागाभाग हुन्छ, यिनीहरू जेल जीवन बिताउँछन्, यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर राष्ट्रको ढुकुटीमा आउँछ होला भनेर जनताले सोचेका थिए। खोइ त उहाँहरूले न केपी ओलीलाई पक्राउ गर्नुभयो, न रमेश लेखकलाई पक्राउ गरेर दिगो भयो, न विष्णु पौडेललाई समातेर उहाँहरूले उहाँको सम्पत्ति राष्ट्रियकरण गरेर ढुकुटीमा हाल्नुभयो, न देउबा दम्पति राष्ट्रिय भाउजू देशको सबैभन्दा बढी भ्रष्टाचारी आर्जु देउबा भन्नुभयो नि उहाँहरूले। आजसम्म यत्रो महिना यत्रो वर्ष दिन पुग्न लाग्यो, उहाँ सिङ्गापुर र हङकङमा बस्नुभयो, उहाँ साउन 24 गते नेपाल आउँदै हुनुहुन्छ, घोषणा गरेर आउँदै हुनुहुन्छ उहाँ 26 गते।
26 गते रे
उहाँलाई एयरपोर्टबाट पक्राउ गरेर जेल हाल्न सक्छ यो सरकारले?
कहाँबाट सक्छ?
अनि के भयो त? भयो के?
कहाँबाट सक्छ? किन
के भयो परिवर्तन? खोइ त यिनी देश लुटे, देश खाए, बर्बाद पारे भन्नेहरूले जेल हाले, कहाँ गर्यो त यो सरकारले?
सोध्नुहोस् न। यही व्यवस्थालाई उत्तम भनेपछि कुनै त्रुटि यो व्यवस्थामा नदेखेपछि यो व्यवस्था ल्याउनेलाई कसरी गर्न सक्छ? सक्छ यिनीहरूको फेरि त्यो सुन्नु, संसदमा मात्रै छ नि, माथिले राष्ट्रिय सभामा जिरो, प्रदेशमा जिरो, केही पनि छैन।
अनि के भयो त?
यो व्यवस्थामा चाहिँ नि कुन कानुनले चाहिँ नि शेरबहादुरलाई पक्रिने, कुन कानुनले चाहिँ नि हाम्रो
अनि इन्टरपोल लाएर ल्याउँछौ भने होइन, उहाँहरूले प्रहरी मार्फत मुद्दा सर्वोच्चमा मुद्दा हाले, उनले यस्तो सबै गरे होइन,
होइन खै मुद्दा हाले, कहाँ छ मुद्दा? ओ अब त तपाईँको भुटानी शरणार्थीमा आर्जो म्याडमको नाउँ झिकिहाल्यो, शेरबहादुरको कहीँ छँदै छैन।
चोखिहालिन्, कहीँ छैन।
अनि भनेपछि समाउने आधार के?
अनि
ए अर्काले र्युमर हल्ला पिटाएको भरमा समाउन सक्छ?
भने बोकेको कुकुरले शिकार गर्दैन भने जस्तो, काँधमा राखेको कुकुरले शिकार गर्दैन भने जस्तो उहाँहरू शिकार गर्न नसक्ने अवस्थामा पुगे हो।
होइन होइन, यदि हामीले भनेको जस्तो संविधान परिमार्जन भएन र नयाँ राष्ट्रिय सहमतिमा आएन भने चाहिँ नि यिनीहरूले केही पनि गर्न सक्दैन र हामीले पनि केही गर्न सकेनौँ। देशभक्तहरू पनि होइन, यहाँ त आफ्नो आफ्नो खेमामा छ नि त, कोही के बादी, कोही के बादी, कोही के, कोही के, कोही के। नेपाली जनता त छरपष्ट छ नि त, विभाजित छ नि त। त्यसैको मौका न विदेशीले उठाउने हो, त्यसैको मौका न यहाँका अब के भन्ने यस्तो मान्छेले उठाउने हो नि। देश त यस्तो गुण्डाराज कति दिनसम्म सहने नेपाली जनताले? यो कुरा यिनीहरू यो अहिले बालेन सरकार पनि सचेन, सुध्रेन र यसैमा चाहिँ नि लसपसेर उनीहरूसँगै घाँटी मिलाउँदै गयो भने अनि त्यहाँबाट र हामीले भनेको जस्तो संविधान परिमार्जनमा आएन र नयाँ राष्ट्रिय सहमतिमा आएन भने अनि हुन्छ एउटा घनघोरको आन्दोलन। त्यो चाहिँ आन्दोलन गिरिजाप्रसादले भनेको त फेल खाएन, अब मनमोहन शमशेरले भन्छ त्यो आन्दोलन देशको अन्तिम आन्दोलन हुन्छ।
ल ठिक छ, त्यो देशको अन्तिम आन्दोलन हुन्छ, देशको अन्तिम आन्दोलन हुन्छ।
त्यो आन्दोलन देशभक्तिपूर्ण हुन्छ।
यिनीहरूले केही गर्न सकेनन्। मन्त्री भन्छन् खुट्टा भाँच्नुपर्छ, अर्का मन्त्री भन्छन् कानुन मन्त्रीको त्यही बिजोग छ, अर्थमन्त्रीको त्यही बिजोग छ, करका दायरा परिवर्तन 12 पटक भएको छ एउटा बजेट भाषणमा, सारा बेहाल छ। एकजना सांसद आर्मीको क्याप्टेनसँग गरेको त्यो कुराकानीले ट्रोल हुँदा अन्तर्वार्तामा रुनुपर्ने अवस्था छ। सांसदहरूले रङ्गी चङ्गी सांसदले संसदभित्र बडो बिजोग र वितृष्णा पैदा गरेका छन् है 4 महिनामा।
एकदम कुनै संसद जस्तो देखिन्छ।
अब म यहाँलाई भन्दैछु, यो बिचमा शेरबहादुर देउबा र केपी ओलीको त्यो झन्डै 2/3 कसले फाल्छ र हाम्रो अङ्कगणित यत्रो छ भनिरहँदा 27 घन्टामा उथलपुथल भयो। अब उनीहरूलाई पनि यो दम्ब गरिरहँदा अब शेरबहादुर देउबा त्यसै फर्केका छैनन्।
रहँदा
भू राजनीति जोड घटाउ गरेर दुईटा छिमेकीहरूको सल्लाहमा उनी जान चाहेको भए जुलिया चाङ ब्लक अमेरिकी राजदूत पूर्व राजदूतले आर्जु र देउबाको बिहे गरिदिएको यो त जगजाहेर छ नि। उनी भागेर अमेरिका गएनन्, उनी बसे चीनकै नजिकमा। यो भारत र चीनको काहीँ कतै मिलेमतोमा भू राजनीतिक टकराव यी सबै मिलेर शेरबहादुर देउबा ठुलो परिवर्तन चकमा खुवाउने तयारीका साथ नेपाल फर्किँदैछन्। यही बेलामा उनको निस्सा पाएका छन् उनले अदालतमा, उनको पक्षले त्यो पुनरावलोकन हुँदैछ, शेरबहादुर देउबा फर्किँदैछन्, यहाँ ठुलो उथलपुथल हुँदैछ, काङ्ग्रेसले राज संस्था र हिन्दू राष्ट्रमा फर्किने निर्णय गर्दैछ, भित्रभित्रै ठुलो उथलपुथलको तयारी छ भन्छन्। आज शशाङ्क कोइरालाले विशेष कुरा सार्वजनिक गर्दैछन् पत्रकार सम्मेलन मार्फत भन्ने हल्ला आइरहेछ। के केही पाक्दैछ, केही हुँदैछ? तपाईँहरू पनि त्यहाँ सहभागी हुनुहुन्छ, केही छ?
होइन होइन, एउटै कुरा म भन्छु, नयाँ राष्ट्रिय सहमतिमा यिनीहरू आउँछ कि आउँदैन?
त्यही तयारी छ भने के गर्नुहुन्छ?
नयाँ राष्ट्रिय सहमतिमा आयो भने हामी welcome गर्छौँ।
त्यही त अकल्पनीय छ नि, भित्र केही पाक्दैछ कि केही हुँदैछ कि?
एकदम ठिक छ, हो ठिक। ए सच्चिने त सुध्रिने मौका हामी किन नदिने? यो त हाम्रो त एउटा परम्परा, एउटा ऊ नै हो, हाम्रो पूर्वीय दर्शनै हो। एउटा जो पनि पहिला खराब कामको हत्यारालाई पनि सुध्रियो भने माफ दिन्छ नि, होइन? तर हत्याबाट फेरि फर्केर आउन साथ छोड्न साथ फेरि अर्कोलाई मारेपछि त त्यो त मान्दैन नि।
अदालतमा मुद्दाको निस्सा पुग्नु र शेरबहादुर देउपा नेपाल आउने घोषणा गर्नु के हो यसको राज?
सुन्नुहोस्, हामीलाई अदालतले जसलाई दियोस्, हामीलाई त्यो मतलब नभएको कुरो, त्यो हाम्रो पार्टी पनि हो नि, त्यो नेपाली काङ्ग्रेस हो, होइन?
तर केही हो कि भन्ने सङ्केत देखिन थाल्यो,
हुन पर्यो नि, हुन पर्यो नि, हुन पर्यो नि, हुन पर्यो नि।
किनभने प्रत्येक आन्दोलनको नेतृत्व काङ्ग्रेसले गरेको छ।
यसकारण होइन, तपाईँले हो यही त आज नेपाली काङ्ग्रेसले बाटो बिराएर एकदम होइन त्यो कुबाटोमा अर्काले डोरा भरमा र सिर्फ राजाको इखले होइन, र इखले एकदम चाहिने कुबाटोमा लाग्दाखेरिको यो परिणाम हो।
अब यहाँ के हुँदैछ?
अब त्यो पनि त्योमा सत्य र हो कोर्स करेक्सनमा आयो भने त त्यो त एकदम स्वागतयोग्य कुरा हो नि।
कोर्स करेक्सन गर्न थाले हो, सङ्केत हो।
यो त हो त। अब काङ्ग्रेस एमालेहरू कोर्स करेक्सनमा आउँछ। हामीले जस्तो 47 सालको संविधानको निर्माता हो नि त, 47 सालमा तपाईँको अपरिवर्तनीय बुँदाहरू थिएन, त्यही अपरिवर्तनीय बुँदा हो हामीले नयाँ राष्ट्रिय सहमति खोजेको र यो संविधानमा परिमार्जन गर्न पर्ने भन्ने कुरा नै यही हो।
ब्ल्याक एन्ड व्हाइटमा भनिदिनुहोस् त्यो के हो? हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापित हो तपाईँहरूले खोजेको?
म त सबभन्दा पहिला एक नम्बरमा त राजा भन्छु, पृथ्वीनारायण शाहको लिगेसी श्री 5 गद्दी भन्छु, गद्दी हो।
राजा अनि
अरू कुराहरू त अब सहमतिले हुने कुरा।
यो त आन्दोलन गर्दा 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 राजावादीले नसकेर आज खै राजावादीहरू सडकमा देख्नु भएको छ?
को राजावादी? के राजावादीले हुन्छ र? राजावादीले ल्याएर राजा आउँछ? कस्तो कुरा गरेको?
अनि के को आन्दोलन त?
ले राजा देशभक्त नेपालीले राष्ट्रको आवश्यकता हो, त्यसको निम्ति राजा ल्याउनु।
ऊ दुर्गा प्रसाई र धवल शमशेरले जय नेपाल पार्टी खोलिसके राज संस्था र हिन्दू राष्ट्र फर्काउन, राप्रपाले राजा फर्काउने भनिरहेको छ।
अब के भयो त?
खै त यी शक्तिहरू कहाँ छन् त?
के भयो त?
तपाईँहरू खै त यिनलाई जोड्न सक्नु भएको छैन। तपाईँले राजा चाहिन्छ भन्ने, अनि सारा देशभक्त कसरी जोड्नुहुन्छ अध्यक्षज्यू?
को त कस्तो कुरा गर्नुहुन्छ? ल यिनीहरूको भर परेको छ हामी। ए के अरे यिनीहरूले गरेको कुरा ठिक भए त हामी पनि त्यहीँ गएर मिसिहाल्थ्यौँ नि। पार्टी खोल्यो नि जय नेपाल, अलिक जय नेपाल भन्ने पार्टी 5वटा खोल्छ अब यस्तो हुन्छ। ती राप्रपाले उनीहरूले जे भनेको कुरा त राप्रपाले त्यो 47 सालदेखि नै बोलेर आइरहेको चिज त हो त। त्यो त के छ र?
अनि गर्न सकेनन्, राजेन्द्र लिङ्गदेनले गर्न सकेनन्, हामी गर्छौँ भनेर आइरहेछ नि त।
राजा होइन हो, गर्न सकेन उनीहरूको, गर्न नसकेर हामी गर्न नसक्नु कारण त राजा भन्दैमा हुँदैन नि त। राजा भन्ने मान्छे धवल शमशेर अरू अस्ति हाम्रो के अरे काङ्ग्रेसमा शङ्कर भण्डारीजीले पनि साराले भनिरहेको छ नि होइन, राजा भन्ने त लाखौँ करोडौँ मान्छे छ नि त, त्यसको युनिटी कसरी गर्ने त? राजा ल्याउने बाटो सुन्नुहोस् न एकैछिन, राजा ल्याउने मूल राजनीतिक मार्गचित्र के हो त होइन भन्ने कुरामा चाहिँ कहिले नआउने, आफ्नो पार्टीको एक सिट दुई सिट बढाउनको निम्ति राजा राजा भनेर राजालाई को नाममा राजनीति गरेर हुन्छ र?
खोइ त।
अहिले तपाईँको सारा नेपाली जनता या त राजालाई गाली गरेर या राजा भनेर नै राजनीति गरेर। अच्छा, अरू केही एजेन्डा छ भने मलाई भन्नुहोस्।
ल अन्तिममा भनिदिनुहोस् त, रक्तपात विहीन तरिकाले जनताले पाउने परिवर्तन र मुलुकले पाउने परिवर्तन त्यो सही दिशामा जाने त्यो ठ्याक्कै रोडम्याप के हो?
हो,
सबैले अट्ने, सबै अट्ने नेपाली, सबै बस्ने नेपाल, सबै नेपालीको साझा नेपाल बनाउने बाटो चाहिँ के हो?
देशभक्तिपूर्ण लोकतन्त्र,
त्यो कसरी आउँछ?
त्यो राष्ट्रिय सहमतिबाट आउने भने यही हो।
त्योभन्दा अरू उपाय छैन
उपाय हुन्छ अब, अनि त्यो मानेन भने आन्दोलन हुन्छ, देशभक्तिपूर्ण आन्दोलन हुन्छ।
भनेपछि यी नयाँहरूबाट पनि केही
अहिलेसम्म देखिएको छैन, अहिलेसम्म जनतालाई झुक्क्याउने मात्रै काम गरिरहेको छ।
पार लाउनेवाला छैनन्।
के अरे मधेसमा मधेसका नेताहरूसँग एउटा कुरा गर्यो, उहाँ मधेसका नेताहरूले यसले राजा ल्याउँछ भनेर अर्को मोर्चा गठन गर्यो, एउटा समूहसँग एग्रिमेन्ट गर्छ 3 महिनापछि छलफल गर्ने भनेर होइन। यो त एउटा झिल्का मात्रै हो, बुझ्नुभयो?
आगो बल्न त बाँकी नै छ।
आगो बल्न त भाइ त्यो नहोस्, त्यसकारण हामीले नयाँ राष्ट्रिय सहमति गरौँ भन्ने कुरा। अब लोकतन्त्रको पनि यो अहिलेको यो लोकतन्त्र गणतन्त्रको त यो देशमा त कुनै 1% पनि चान्स रहेछ भन्ने रहेन रहेछ भन्ने कुरा छर्लङ्ग भइसक्यो। त्यसलाई मध्यनजर गर्दै लोकतन्त्रलाई कायम राख्दै त्यसलाई देशभक्तिसँग जोडेर होइन, परम्परा र आधुनिकताको फ्युजन हाम्रो धर्म, संस्कृति, परम्परा, इतिहास, हाम्रो दर्शन सारालाई अझ बलियो बनाउँदै लोक के अरे आधुनिकतामा जाने, जस्तो आधुनिकताले यो साइन्स टेक्नोलोजीले ल्याएका उपलब्धिहरू त मान्दै जाने हो त। त्यो मान्ने एकछिन अझ यो कुरो छ। आज सम्पूर्ण देश हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, अमेरिका फर्स्ट, चाइना हेर्नुहोस्, भारत हेर्नुहोस्, रसिया हेर्नुहोस्, कहाँ पुगेको छ। हाम्रो नेपाल चाहिँ नि चाइना र इन्डिया अहिले पहिलाको जस्तो हो र 50-60 वर्षको थियो, अघि तपाईँले भन्नुभयो नि अङ्ग्रेजले यसो गर्यो, त्यो बेला गर्यो, अब सक्छ र होइन? अङ्ग्रेजभन्दा त बेलायतभन्दा त भारतै कहाँ पुगिसक्यो नि होइन? अब मतलब त्यो उसले जनसङ्ख्याको हिसाबले हरेक हिसाबले धेरै माथि पुगिसक्यो नि। चिन र भारत अहिले दोस्रो र तेस्रो आर्थिक शक्ति हुन लागेको बेलामा हाम्रो नेपालको हाल हेर्नुहोस्, खै फाइदा लिन सकेको, बिचमा बसेको छ हाम्रो नेपाल। हामीलाई भन्दा चिन र भारतलाई हाम्रो देशको आवश्यकता छ, तर देशभक्त र नेता नपाउँदाखेरि उनीहरू छटपटेको छ, कसलाई के गर्ने कसलाई के गर्ने भनेर।
भनेपछि यो देशमा म एउटा मानिस खोजिरहेछु जसले यो मुलुकको शिर ठाडो पारोस्।
यति हो कुरा, एकदम यही हो कुरा। ल
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, ल धन्यवाद। आज अलिक बढी नै चर्काचर्की भयो।
हस्।
Thank you Umeshji, जय देश।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes.